सरकारले नालायकीपन रूपमा एउटा जवाफ के दिइरहेछ भने सहकारीले गर्दा हो यो भनेर, हैन? उहाँहरू कि त पढ्नुहुन्न, हैन? पढ्नुहुन्न कि त उहाँहरूले बुझ पचाएर यो अर्कोतिर डाइभर्ट गरिरहनु भएको छ कि हाम्रो कारण होइन भनेर। ल, सहकारीकै कारण हो भने सहकारीमा त 87 अर्ब अपचलन भएको छ भनेर उहाँहरूकै बहुमतको प्रतिवेदन छ नि, तर उहाँहरूले 65 करोड 54 लाख सम्बन्धित रवि लामिछानेज्यूको मुद्दामा मात्र सीमित गर्नुभएको छ सहकारीको समस्या समाधान। र अर्को कुरा, सहकारीको समस्या उहाँहरूले नै बनाउनु भएको, विभिन्न कालखण्डमा बनाउनु भएको अध्ययन समितिहरूले के भन्छ भने अहिले आएर के श्रीधर गौतमजीको समितिसम्म हेर्दै गर्दा यो 2060 सालदेखिको समस्या हो, हैन? त्यो बेला हामी राजनीतिमा थिएनौँ, आजभन्दा 21 वर्ष अगाडिको कुरा हो। समस्या त्यो बेलादेखि छ। अनि अहिले आएर उहाँहरू सबै चिज हामीमा थोपर्न खोज्नुहुन्छ। यो बदमासी हो, यो बैमानी हो, यो नालायकीपन हो। देशको हामी ग्रे जोनमा पऱ्यौँ भनेर भन्छौँ हामीहरू, जसको इन्डिकेटर्स चारवटा हुन्छ, हैन? लगानी जोखिममा पर्नु, फाइनेन्सियल सेक्टरको अनियमितता र त्यसको एउटा निश्चितता नहुनु, सार्वजनिक पदमा भएको सम्पत्ति शुद्धिकरणको अभ्यास राम्रो नहुनु, यस्तो यस्तो चारवटा इन्डिकेटर्सहरू छ। र चारवटा इन्डिकेटर्सको उपज के हुन्छ, परिणाम के हुन्छ भने रेमिटेन्सको पैसा जुन बाहिरबाट पठाउँछन् त्यो पठाउँदाखेरिको सर्भिस चार्ज हामीलाई प्रत्यक्ष रूपमा दैनिक रूपमा असर पार्ने कुरा रेमिटेन्समा निहित अर्थतन्त्र भएकोले त्यसको सर्भिस चार्ज बढ्छ। भनेको हाम्रो साथीभाइ दाजुबहिनीहरूले पठाउने जुन पैसा छ त्यो पैसा चाहिँ हामीलाई पठाउँदै गर्दा अब महँगो पर्छ। जुन हामी ट्रेड बेस्ड इकोनोमी हो नि त, हाम्रो व्यापारमा आधारित, यो उत्पादनभन्दा पनि व्यापारमा आधारित अर्थतन्त्र भएकोले हाम्रो अब एलसी खोल्दै गर्दाखेरि त्यो हामीलाई नराम्रो हुन्छ, प्रक्रियागत रूपमा धेरै असहज हुन्छ। हामीलाई वैदेशिक ऋणहरू अब सहज रूपमा दिँदैनन्, किनकि यिनीहरूलाई दिएर पनि यिनीहरूले राम्रो तरिकाले यसको उपयोग गर्दैनन् भन्ने सोच हुन्छ। अनि एफडिआई, हाम्रो यहाँ आउने जुन फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, वैदेशिक लगानी भन्छौँ हामी, त्यो घट्न थाल्छ अब, किनकि यहाँ लगानी सुरक्षित छैन, यो ग्रे जोनमा पर्यो भनेर। अब यो 2015 सालदेखि नै यसको जोखिममा थियौँ हामी, भनेको आजभन्दा एक दशकदेखि जोखिममा थियौँ र पटक पटक हामीलाई त्यो अलर्टहरू, चेतावनीहरू आइराखेको थियो कि यस्तो हुनसक्छ है, तिमीहरू सचेत हौ है भनेर। अनि हामी यो आवाज उठाउँदै गर्दाखेरि सरकारले नालायकीपन रूपमा एउटा जवाफ के दिइरहेछ भने सहकारीले गर्दा हो यो भनेर, हैन? उहाँहरू कि त पढ्नुहुन्न, हैन? पढ्नुहुन्न कि त उहाँहरूले बुझ पचाएर यो अर्कोतिर डाइभर्ट गरिरहनु भएको छ कि हाम्रो कारण होइन भनेर। ल, सहकारीकै कारण हो भने सहकारीमा त 87 अर्ब अपचलन भएको छ भनेर उहाँहरूकै बहुमतको प्रतिवेदन छ नि, तर उहाँहरूले 65 करोड 54 लाख सम्बन्धित रवि लामिछानेज्यूको मुद्दामा मात्र सीमित गर्नुभएको छ सहकारीको समस्या समाधान। र अर्को कुरा, सहकारीको समस्या उहाँहरूले नै बनाउनु भएको, विभिन्न कालखण्डमा बनाउनु भएको अध्ययन समितिहरूले के भन्छ भने अहिले आएर के श्रीधर गौतमजीको समितिसम्म हेर्दै गर्दा यो 2060 सालदेखिको समस्या हो, हैन? त्यो बेला हामी राजनीतिमा थिएनौँ, आजभन्दा 21 वर्ष अगाडिको कुरा हो। समस्या त्यो बेलादेखि छ। अनि अहिले आएर उहाँहरू सबै चिज हामीमा थोपर्न खोज्नुहुन्छ। यो बदमासी हो, यो बैमानी हो, यो नालायकीपन हो। देशको ग्रे जोनमा गइसक्यो, लगानी, रेमिटेन्स, एफडिआई सबै समस्याग्रस्त छ। ट्रेड बेस्ड इकोनोमीको एलसीको प्रक्रिया अब गाह्रो हुनेवाला छ। तर उहाँहरूले चाहिँ आज पनि हामी सदनमा देख्दै थियौँ, आफ्नो कार्यकर्ताहरूलाई चाहिँ सुगा रटाई के गरिरहनु भएको छ भने यो सबै ग्रे स्केलमा परेको चाहिँ सम्पत्ति शुद्धिकरणले गर्दा होइन, यसले गर्दा होइन, उसले गर्दा होइन, यो सबै सहकारीले गर्दा मात्र हो भनेर भनिरहनु भएको छ। अब त्यो उहाँहरूले भन्नुहुन्छ, त्यसैले अब हामी चाहिँ तपाईँहरूको अगाडि आएर यसलाई स्पष्ट पार्दैछौँ। यसमा ग्रे जोनमा पर्नमा सहकारीको सम्बन्ध 5% पनि नहोला, 95% चाहिँ यो फाइनेन्सियल डिसिप्लिनको कारण हो र फाइनेन्सियल डिसिप्लिनको प्रमुख जिम्मेवार राज्य सत्तामा रहेको व्यक्तिहरू हुन्छन्।
उहाँहरूबाट त्यो अनुशासन हुन्छ। त्यो नभएको।
भनेको चाहिँ जस्तो कतिपय सर्वसाधारणहरू, आम दर्शकहरूले यो बुझेका पनि छैनन्, यो ग्रे जोनमा कसरी पर्छ र ठ्याक्कै के के गर्यो भने चाहिँ पर्छ, कुन कुन कुरामा चाहिँ अनियमितता गर्यो भने पर्छ भन्ने पनि अलिकति दुविधाको विषय छ। तपाईँले अलिक बुझ्नुभएको छ, अलिक प्रश्न गरिदिनु न।
हेर्नुहोस्, आर्थिक लगानी एउटा कुरा होइन, जब लगानी सुरक्षित हुँदैन त्यसको रिटर्न आरओआई भन्छ नि इङ्ग्लिसमा, रेट अफ रिटर्न, जसमा हामी कति दिनमा कति प्रतिशत रिटर्न आउँछ भनेर एउटा आकलन गर्न सक्छौँ, त्यसको निश्चितता नहुनु एउटा आर्थिक लगानी। अर्को आर्थिक प्रणाली भनेको लगानी र प्रणाली फरक कुरा हो है। प्रणाली भनेको फाइनेन्सियल जुन च्यानल्सहरू छ, फाइनेन्सियल इन्स्टिच्युटहरू छ, त्यसको नियमितता र नियमन राम्ररी नहुनु, फाइनेन्सियल पोलिसिजहरू राम्रो नआउनु, बजेटहरू प्रपरली एक्जिक्युट नहुनु। अहिले आएर हामीले हेर्दै गर्दाखेरि हिजो भर्खर हामीले सदनमा एकजना माननीयले बोलेको सुनेको थियौँ, विकास खर्च अहिले आएर फागुनसम्ममा केन्द्रको 19%, प्रदेशको 16% मात्र भएको छ। भनेपछि यो राज्य चाहिँ किन सञ्चालन भइराखेको छ भने मान्छेलाई तलब खुवाउनलाई मात्र सञ्चालन भइरहेछ, देश अगाडि बढ्नलाई सञ्चालन भएको पाइँदैन। यति वर्षभरिमा अब 9 महिनामा आएर तपाईँ जम्मा 5 महिना भनेपछि अब 8 महिना, 8 महिनातिर आएर तपाईँको जम्मा 16%, 19% खर्च भएको छ भने त्यो तेस्रो पाटो हो। अर्को चाहिँ एन्टी मनी लन्ड्रिङ भन्छ होइन, स्रोत नखुलेको अर्थतन्त्र जब प्रणालीमा छिर्छ, त्यो पनि प्रणालीकै कुरा हो, स्रोत खुल्या छैन, यो पैसा कहाँबाट आयो थाहा छैन, तर पैसा चाहिँ आइराखेको छ भनेपछि अनि त्यसलाई चाहिँ मनी लन्ड्रिङ भन्छ। अनि मनी लन्ड्रिङको कुरा छ भने त्यसमा त्यो तेस्रो बुँदा भयो। चौथो बुँदा चाहिँ मान्छेको सम्पत्ति शुद्धिकरणको प्रक्रिया प्रभावकारी रूपमा नहुनु। यो चारवटा इन्डिकेटर्सले चाहिँ, यो चारवटा इन्डिकेटर्स भनेको, यो चारवटा इन्डिकेटर्स एकदम लामो समय, छोटो लामो समयसम्म यो भइरहेको छ भने यसले अर्थतन्त्र चौपट पार्छ होइन। सो यो चारवटा सूचकले गर्दाखेरि ग्रे स्केलमा पर्छ।
ओके, अहिले जस्तो पछिल्लो समय धेरैले चिन्ता पनि व्यक्त गरेका छन्, अब ग्रे लिस्टमा पर्ने बित्तिकै अब चाहिँ हाम्रो लगानी नै वैदेशिक लगानी नभित्रिने भयो अथवा विदेशहरूले ऋण दिनको लागि चाहिँ अब नेपाललाई विश्वासै नगर्ने भयो भन्ने सम्मका समाचारहरू बाहिरिँदै गर्दा अब यसको चाहिँ सुदृढीकरण अथवा यसबाट हटाउनको लागि, ग्रे लिस्टबाट हट्नको लागि चाहिँ के गर्नुपर्छ?
ती चारवटा कुरा सूचकहरू सुधार्ने हो होइन। तपाईँले यसो हेर्दै गर्दा हामी दुई पक्षबाट अहिले जोखिमपूर्ण अवस्थामा छौँ। एउटा पक्ष भनेको अमेरिकाको ट्रम्प प्रशासन आएपछि एमसिसी रोक्नु, युएसएड बन्द गर्नु, यस्तो यस्तो कुराहरूले गर्दा हामी कहाँ आइराखेको वार्षिक रूपमा औसतमा 50 अर्ब रुपियाँ जस्तो अब अनिश्चित छ होइन। 50 अर्ब रुपियाँ त्यतातिर अनिश्चित हुनु, अनि त्यसपछि लगानी पनि नआउनु, निश्चित भइसकेको लगानी पनि नआउनु, त्यो कुराहरूले गर्दै गर्दाखेरि अब यसमा यो जोखिमबाट आंशिक रूपमा वा तात्कालीन रूपमा यसको समाधानको लागि राज्यले एउटा उपाय के सोच्न सक्छ? ऋण लिने, ऋण थपेको थपै गर्ने। आज पनि 17 मिलियन रुपियाँ एडिबीसँग थपिसक्यो होइन, ऋण थपेको थपै गर्ने। तर त्यो भन्दै गर्दा हामी श्रीलङ्का, ग्रिस, यो देशहरू जुन अत्यधिक ऋण र आफ्नो आर्थिक क्षमताभन्दा धेरै, अहिले नै हाम्रो आर्थिक क्षमता हाम्रो जिडिपीको 42%, 42% ऋण हामीले लिइसक्यौँ। त्यो भनेको अहिलेसम्म थेग्न सक्ने हो, तर अब त्यो एजमा, त्यो वर्जमा हामी आइसक्यौँ होइन, जहाँ चाहिँ अब नाग्यो भने चाहिँ गाह्रो हुनेवाला छ भन्नेतिर हामी आइसक्यौँ। त्यसैले गर्दाखेरि यसमा हामीले ऋण अनावश्यक रूपमा नलिने, लिएको ऋणलाई पनि उत्पादनशील क्षेत्रमा लगानी गर्ने, यो भ्यू टावर र गेट बनाएर होइन, सभा हलहरू अनावश्यक रूपमा बनाएर जसरी लगानी भइरहेको छ यो गलत हो। म फेरि रिपिट गर्न चाहन्छु त्यो चारवटा सूचक। एउटा एन्टी मनी लन्ड्रिङ, जुन अर्थतन्त्र अर्थ प्रणालीमा जुन पैसा आइराखेको छ त्यसको स्रोत खुल्नुपर्छ। दोस्रो, सम्पत्ति शुद्धिकरणको अभ्यास र प्रक्रिया प्रभावकारी रूपमा हुनुपर्छ। तेस्रो, यो अर्थ लगानी सुनिश्चित हुनुपर्छ होइन। र अर्को प्रणालीको कुरा गरिहाल्यौँ हामीले। यो सबै गरेर बल्ल हामी यो सबै चारवटा सूचकलाई सुधार्छौँ भने यो ग्रे जोनबाट फेरि निस्किन सक्छ।
हस्, धन्यवाद।
धन्यवाद।
यदि यो भएन भने त ब्ल्याक लिस्टमा जाने फेरि स्योरै हुन्छ।
ब्ल्याक लिस्टमा गयो भने एकदमै गाह्रो हुन्छ। हाम्रो ट्रेड बेस्ड इकोनोमी भन्छौँ नि हामी, व्यापारमा आधारित अर्थतन्त्र, हामी उत्पादनमा आधारित छैनौँ। त्यसैले गर्दा हामीसँग बेचिने सामान कम छ। त्यसैले गर्दाखेरि हामी ब्ल्याक लिस्टमा पऱ्यौँ भने त हाम्रो अर्थतन्त्रले थेग्न सक्दैन। हामीसँग सस्टेन हुने कृषि बल्ल तल्ल छ, हामीसँग संस्कृतिको प्रवर्धन गर्ने यो पर्यटन अर्थतन्त्र बल्ल तल्ल छ। त्यसैले गर्दा हामी यो 60-70 अर्बको सफ्टवेयर र रेमिटेन्सले हाम्रो इकोनोमी थेग्न सक्दैन। त्यो हाम्रो लागि धेरै ठुलो थेग्नै नसक्ने जोखिम हुन्छ। धन्यवाद।